Justice for Paul शाहलाई, पल शाहलाई। र साथीहरू, हामीले सम्मानित अदालतको फैसलालाई आदर कदर गर्नुपर्छ। हामीलाई आशा छ पल शाहलाई न्याय मिल्नु भनेको नाबालिका भनिएकी तिनलाई पनि न्याय मिल्नु हो। त्यस कारणले गर्दाखेरि म पल शाह भाइलाई हिजो मैले भेटेँ, आज पारिवारिक सूत्रभन्दा बाहिर भेट्न नदिने यो खालको चलन रहेछ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने पुण्य गौतम पल शाह हिजो समाजमा राम्रो काम गरेर हिँडेको व्यक्ति आज एउटा केसमा पर्नु भएको छ। त्यसैले गर्दा आज अघि गएर हामीले फिल्म पनि हेऱ्यौँ, मैले दोहोऱ्याएर हेरेँ, बडो भावनात्मक फिल्म छ, आँखाबाट आँसु आउँछ। र हामीले भनौँ पल शाहलाई न्याय दे, पल शाहलाई न्याय दे, सम्मानित अदालतले न्याय they, justice for justice for Paul शाहलाई। र हामीले एकदम शान्तिपूर्ण तरिकाले कानुनी विधिबाट एकदमै व्यवस्थित तरिकाले गैर कानुनी कुरा गर्दै नगरौँ, सम्मानित अदालतको पनि सम्मान गरौँ र प्रहरी चौकी अगाडि संविधानले दिएको अधिकार मात्र प्रयोग गरेर हामीले अगाडि बढ्नुपर्छ। फेरि पल शाहजीलाई नै आपत पर्छ, हामी तोडफोड ढुङ्गा मुढामा उत्रिनु हुँदैन साथीहरू, संयमित ढङ्गले हामी अगाडि बढ्नुपर्छ है। ल, हुलहुज्जत गर्नु हुँदैन र शान्तिपूर्ण रूपमा आवाज बुलन्द गर्नुहोस्। पल शाहलाई justice for. Thank you, thank you. ल, अब बाँकी आवाज बुलन्द गर्नु होला है। हामी
के भएन?
जमाइदिए पुण्य गौतमले।
एकछिन उनीहरूको टुमा आउँछ कि होटलमा छ कि उनीहरूको टिम सबै आउनु पर्यो नि।
तपाईँले पनि गर्नु पर्यो ल। के भन्नु? उताबाट उता भन्नु, उताबाट उता भन्नु, यस्तालाई फोन गरेर गेस्टालाई भन्नु हुन्छ।
र उहाँलाई आज पारिवारिक सूत्रभन्दा बाहिरबाट भेट्न पाइएको छैन। र म यति कुरा भन्न चाहन्छु कि जयकिशन बस्नेतजी अहिले यहाँ बाहिर हुनुहुन्छ, उहाँले पनि भेट्न पाउनु भएको छैन। र यति कुरा चाहिँ म भन्न चाहन्छु,
आजसम्म भेट्न नपाउनु भएको कि आज मात्र भेट्न नपाउनु भएको तपाईँहरूले?
होइन उहाँले त हिजो पनि भेट्न पाउनु भएन छ र उहाँले भेट्न पाउनुपर्छ भन्ने मेरो मान्यता हो। र यो फिल्मको निर्देशक सुदर्शन थापाजी यहाँ आउनुभयो, भोलि कलाकार आउलान्। म यो टिमलाई भन्न चाहन्छु, तपाईँहरू पल शाहको यो अवस्थालाई प्रयोग गरेर पैसा कमाउन आउनु भएको हो कि उहाँको रिहाईको लागि, न्यायको लागि आउनु भएको होइन?
बहिनी मोबाइल तल गर त बहिनी।
मैले उहाँहरूलाई सोधेको, तपाईँहरू त एकदम इनोसेन्ट हुनुहुन्छ। हामीले भनेको के हो भने पल शाहलाई न्याय भयो भने समीक्षालाई पनि न्याय हुन्छ, किनभने त्यो सँगसँगै जोडिएको छ र सम्मानित अदालतको फैसलालाई हामी मान्छौँ र त्यसलाई कदर गर्नुपर्छ।
ओ हात तल झार्नु हौ।
र पल शाहजी पनि कानुनी हिसाबले अगाडि बढिरहनु भएको छ, अलिकति वकिल चाहिँ गतिलो राखेर अगाडि बढ्नुपर्छ। र यो केसलाई आज मैले भर्खर रेखा थापाजी र रिचा शर्माको पनि पल शाह विरुद्धको अभिव्यक्ति सुने। हिजो महानायक राजेश हमालज्यू त्यहाँ नवलपरासीमा आउनुभएको थियो, हामीलाई बोलाउनु भएको थियो, तर हेर्नुहोस् यहाँ थलो नवलपरासी हामी जान सकेनौँ। र म यति कुरा भन्छु, रेखा थापाजी, रिचा शर्माजी, तपाईँहरूले पनि धेरै कुरा बुझेर बोल्नुहोला। भोलि अदालतले के गर्छ भन्ने भोलिको कुरा हो, त्यसलाई वाच एन्ड सी भन्न चाहन्छु। अब 25 दिनसम्म बढीमा उहाँलाई थुनेर अनुसन्धान गर्न सकिने भनिएको छ, तर अदालतमा तथ्य र प्रमाणको आधारमा सही फैसला आउनेछ भन्ने अपेक्षा म पुण्य गौतमले पनि लिएको छु। Thank you.
नाराबाजी।
ल, जस्टिस फर, जस्टिस फर।
नाराबाजी गर्नु पर्यो नि त।
सम्मानित अदालतको न्यायलाई कदर गर, सम्मानित अदालतले न्याय दे,
पुगेन, पुगेन।
सम्मानित अदालतले न्याय they. Justice for, Justice for.
Paul Shah. पुण्य दाइ, सडकमा नारा मात्र लाएर पल्सा भनेर मात्र त हुँदैन होला नि त।
होइन, यस्तो हामी कानुन हातमा लिन सक्दैनौँ, हामी जनताको तर्फबाट भोइस बुलन्द गर्ने हो। हामीले त्यस्तो हुलहुज्जत गर्ने त्यस्तो खालको तपाईँले देख्नु भएको छ नि, तनहुँको जनताहरू कति संयमित हुनुहुन्छ, धैर्यशाली हुनुहुन्छ।
अनि यो नारा जुलुस लगाएको त हुलै गरेको देखिन्छ नि, तपाईँ एक्लो त हुनुहुन्न यहाँ फेरि।
होइन, यस्तो जनसमुदायलाई संविधानले अधिकार दिएको छ, उहाँहरूले आफ्नो भोइस बुलन्द गर्न सक्नुहुन्छ। आउनुहोस्, तपाईँहरू मध्ये कसैले बोल्नुहोस्, आफ्नो आवाजहरू राख्नुहोस्। Justice for, justice for. ल, हामी यही भन्न चाहन्छौँ। हस्त नमस्कार, म यतै हुन्छु, फेरि आउँछु।
हस् हस् हस्।
नाराबाजी गर्नुहोस् त।
यतिखेर हामी जिल्ला प्रहरी कार्यालय तनहुँमा छौँ र यतिखेर हामीलाई प्रत्यक्ष लाइभ हेरिरहनु भएको त्यहाँ विभिन्न व्यक्तिहरू त्यहाँ।
फेरि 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 बहिनी एकचोटि।
कसले हो त खै हुटिङ गर्ने अब?
खै त दिदी, खै त।
Ini kono no dewa.
अब भोलि त्यस्तो केटी घर जाने हो के सब भेटेर के हो, त्यसलाई पनि ल्याउनु पर्यो नि त होइन? त्यो सुतेको मान्छे किन बाहिर जाने त? त्यसलाई लुक्ने कुरै हुन्न नि।
तिमी त ढिलो गरेछौ त नि।
आन्टी यता हेरेर भन्नु न।
2 करोड भए पनि 3 करोड भयो नि।
त्यो त माइली बिहान बिहान भनेको
दुई यस्तो के 2 करोड 2 करोड भए पनि 3 करोड भए पनि पल्स जुन सुतेको मान्छे त्यसलाई देखाउन आउनुपर्छ कि यहाँ, हो कि होइन? नत्र सब मिलेर त्यसलाई थुत्नु जानुपर्छ कि, हो कि होइन भन्नु न।
त्यो केटी निकाल्नै पर्छ।
त्यही भएर यो त्यो केटीको घर भोलि सब समूह मिलेर दमौलीको मिलेर त्यसको घर गएर त्यसलाई थुतेर ल्याउनु पर्छ कि, त्यसको आमा बाउ दाई भाइ सबलाई थुत्ने कि, नत्र भने त्यसलाई पर्सलाई निकाल्नु पर्यो नि।
राम धुलाई गर्नुपर्छ त्यसलाई।
अब के गर्ने गोला, के गर्ने अब भोलि?
ए त्यही अपराधीहरूलाई निकाल्न पर्यो। त्यसै त्यो पललाई के अरे जेलमा राखेको राखेको
उसलाई त के अरे 1000।
अहिले त अनि बिहे गर्यो भने म यो कुरा फिर्ता गर्छु भन्ने पनि आएको छ, त्यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
त भएन।
त्यसलाई बिहा गर्नुभन्दा त मर्नै ठिक बरु।
त्यसलाई बिहे गर्नु र मऱ्यो कि हो
त्यसलाई के हाम्रो छोराहरू अरू पाउँदैन र?
पाउँदैन पाउँछ।
त्यस्तो गद्दारलाई त्यो 2 करोड 3 करोडको लागि 2-3 करोड मालको लागि बिकाउने हामी छोरा त 100 रुपियाँको माललाई ल्याउन ठिक हुन्छ।
बिकाउने हामी। हो सही।
3 करोड 2 करोडको माल ल्याउन ठिक हुन्न। हाम्रो छोरालाई त 100 रुपियाँको माल ल्याइ जिन्दगी जान्छ।
त्यो पललाई भिजाउन भनेर नाना थरी षड्यन्त्र गर्ने त्यसले, खेल खेल्ने त्यसले आफ्नो इच्छा हो नि।
त्यसको मन मजबुर्जी गरी 2 वर्षसम्म बालाखा, 2 वर्षको बालाखा हो र त्यो दुध खाने हो। दुध खाने भएदेखि दाई भाइ बनाएर टिको लायो हो कि होइन भन्नु। अनि अहिले गएर त्यसले पैसा पाएन भने म रेप केस गरेर त्यसले पाउँदैन नि पैसा, कहिले नि पाउँदैन। त्यसलाई रेप होइन, त्यसलाई फाँसी दिनुपर्छ कि। भोलि हाम्रो छोरा छ, छोरी छ, हाम्रो छोराछोरीले नि कति पीडित हो नि हुन्छ, हो कि होइन भन्नु न।
टोपिएर आफ्नो इज्जत जमाएर हिँड्नुपर्छ।
तपाईँले पर्सालाई कसरी चिन्नुहुन्छ?
पर्सालाई मैले यहाँ हाम्रा छोरी बहिनीहरू आएको थिए, कहाँ गए भन्दाखेरिमा पर्सालाई भेट्न गएछन् भनेर म उनीहरूलाई खोज्दै आएको थिएँ।
हजुर।
मैले अस्ति आउँदा अलिकति झिलुक्क यस्तो घोप्टे टोपी लगाएको देखेँ, मलाई एकदम माया लाग्यो, मेरो छोराछोरी जस्तो लाग्यो। यो केटालाई के आइलायो यस्तो, यो हुनै हुन्न, यो केटाले निवा पाउनुपर्छ। केटीहरू पनि यस्तो नाचेर रङ्ग गरेर हिँड्ने बेलामा हिँड्ने, त्यहाँबाट फेरि ल यसले मलाई यस्तो गर्यो उस्तो गर्यो भन्न पाइन्न, आफ्नो इज्जत आफैले डाउन गर्न पाइन्न।
सोध है बाबु, सोध है।
एउटाले गर्दाखेरिमा आज सब केटीहरूलाई परेको छ, यो गर्न पाइन्न। यो पर्साले चाहिँ एकदम एकदम न्याय पाउनै पर्छ, यस्तो गर्नु पाइँदैन, यो पाइँदैन। यो केटीहरूलाई चाहिँ यस्तो अर्कालाई राम्रो देखेर मैले रुचाएँ भनेर पछि लाउनु पनि पाइँदैन, दुइटैको मन पर्नुपर्छ। आज यो पर्सा अन्याय परेको छ, आज यस्तो हुनै हुँदैन। ल
यदि पल शाहले गल्ती गरेको पनि त हुन सक्छन्, उनले होस हवास गुमाएर होस् या होसमा होस्, जस्तोसुकै अवस्थामा गल्ती गरेको पनि हुन सक्छन्।
होइन,
अब त्यो त कानुनले छुट्याउला गल्ती छ या छैन भनेर तपाईँ कसरी विश्वस्त हुनुहुन्छ?
त्यो त कानुनले छुट्याउला, तर गल्ती भएदेखि मेरो गल्ती छ त नि, उसले पनि भन्थ्यो होला आज म मेरो गल्ती छैन भनेर ऊ पनि त आफै आएको छ नि। अझ यो चाहिँ छेनबेन गर्ने त छ नि त। आफू चोखो भएपछि कसैले आरोप लाएर केही पनि हुँदैन, हुनै पाउँदैन। त्यो आफ्नो यहाँ सचेत भएपछि कसैले आरोप लाएर यसलाई मार्छु, यसलाई यस्तो आरोप लाउँछु, म यसलाई बिगार्छु, यसले मलाई बलात्कार गर्यो भन्न चाहिँ पाइँदैन, यो हुँदै हुँदैन। ल
तपाईँ के
पैसामा बिक्नु भएन भन्नु।
पैसामा नबिका कोही पनि। ल
तपाईँलाई के लाग्छ, यो झुटो आरोप हो?
यो झुटो आरोप हो, यो केटालाई झुटो आरोप लगाएका हुन्। राम्रो देखे तिनीहरूले, केटीहरूले मन पराएर पछि लाएर मात्र हुन्छ र उसले पनि मन पराउनु पर्यो नि।
जस्तो तपाईँको घरमा नानातिना पनि हुनुहुन्छ होला, छोरीहरू पनि हुनुहुन्छ होला होइन? अनि
छोरी नाति नातिना छन्,
के भन्नुहुन्छ उहाँहरूले चाहिँ यो घटना हेरेपछि?
अब उनीहरू कोही त यस्तो गरे पनि हुने रहेछ भन्ने उसमा पनि पुग्न सक्छन् नि।
पल शाहलाई हजुरले चाहिँ पहिलो दिन यहाँ आफू चाहिँ प्रहरी समक्ष कहाँ आइपुग्दाखेरि तपाईँले पनि देख्नु भएको थियो?
पहिलो दिन होइन, मैले दोस्रो दिन देखेकी हुँ।
दोस्रो दिन?
हजुर,
ए, कहाँ जानु लाग्यो त्यो, कहाँ लग्ने बेला देख्नुभयो?
यहीँ भित्र लाँदा
आफै आएको सरस।
घोप्टे टोपी लाएर आउनुभएको थियो बिचरा। हामीलाई देख्दाखेरि हाम्रो मन पटक्कै खायो। आज यो केटालाई यस्तो आरोप आयो, यस्तो थियो भने पहिल्यै त्यही बेलैमा छोड्नु हुन्थेन, आज यस बेला किन त भन्ने हाम्रो उसमा छ क्या।
पक्कै पनि आमा हजुरले आफ्नो भनाइहरू राखिदिनु भयो, त्यसको लागि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। हामी कामना गरौँ सम्बन्धित निकायले, सम्मानित अदालतले पक्कै पनि सत्य तथ्य बाहिर ल्याउनेछ र हामी सबैले चाहिँ त्यही कुरालाई चाहिँ मान्नेछौँ,
आम नेपालीलाई के भन्नु छ?
हजुर,
अदालतको निर्णयलाई नै हाम्रो निर्णय मान्नेछौँ। अन्तिममा के भन्न चाहनुहुन्छ पल शाहको फ्यानलाई, यो भिडियो हेरिरहेका दर्शकहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
पर्सालाई सम्पूर्ण दर्शकहरूले उसलाई एकदम यो पर्सा चाहिँ अन्यायमा परेकै हो, यसलाई अहिले न्याय पाउनै पर्छ भन्न चाहन्छु। ल
हस् हस्, धन्यवाद आमा।
हस् बाबु।
हालिहाल्ने होइन, पर्ख।
आउनु यता, यता आउनु, यता आउनु।
जुन ढङ्गले अभिव्यक्ति दिनुभएको छ त्यसको पूर्णतया जिम्मेवारी उहाँहरूले लिनुपर्छ। के हो यो? उहाँहरू के भन्न चाहँदै हुनुहुन्छ र उहाँहरूले किन यस्तो भनिरहनु भएको छ भन्ने विषयमा मलाई थाहा छैन। अब उहाँहरूले लोकप्रियताको लागि भन्नुभयो कि के भयो? र अर्को कुरो, महानायक राजेश हमाल पनि होइन, म त पत्रकार होइन, म समक्ष महानायक राजेश हमाल पनि नवलपरासीसम्म आएर यहाँ किन आउनु भएन होला? सायद कसैले केही सुनाइदियो कि। र म तपाईँलाई, हामीलाई पनि इन्भिटेसन थियो उहाँको एउटा प्रोग्राममा नवलपरासीमा जान सकिएन। र म यति कुरो भन्छु, आज महान चाड शिवरात्रि र हामीले के भन्न चाहन्छौँ भने आज पलजीको सिनेमा मुभी यहाँभन्दा केही मिटर उता चलिरहेको छ। पलजीको एक झलक पाउनको निम्ति यति मास तडपिएर बसेको छ। कृपया प्रहरी कार्यालयको एसपी साहब, तपाईँले एकचोटि पलजीलाई हात हल्लाउने मौका दिनुहोस्, होइन? गेटमा आएर हात दिने, एक झलक दिने मौका दिनुहोस्, यो न्याय हुनेछ। पलजीको मैले हिजो इन्सपेक्टर साहबलाई भनेको थिएँ, पलजीको एउटा इच्छा छ दर्शकसँगै बसेर फिल्म हेर्ने, ठ्याक्कै त्यही फिल्मकै सिन जस्तो के विकास सम्राट भन्ने क्यारेक्टर दुर्गेश थापा हेरिकन काटीकुटी हेर्ने नपर्ने, छाया शर्माको क्यारेक्टर ठ्याक्कै अहिले पीडित भनिएकी नाबालिका भनिएकी किशोरी जस्तै, अनि त्यसपछि अन्य पात्रहरू पनि पल विक्रम शाहको भूमिकामा पल शाह नै देखिएका छन्। यो कस्तो अद्भुत संयोग हो। जसरी युक्रेनको राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीलाई पहिला सर्भेन्ट अफ पिपुल भन्ने मेगा सिरियलमा राष्ट्रपतिको भूमिकामा देखिएको थियो, पछि रियलमै राष्ट्रपति भए, त्यस्तै हो कि। र याद गर्नुहोला, यो क्षेत्रमा, यो ग्ल्यामर फिल्डमा एकले अर्काको खुट्टा तान्ने, लडाउने, बजाउने, जुदाउने हुन्छ। तथ्य र प्रमाणको आधारमा नेपाल सरकार वादी भएको र पल शाहजी प्रतिवादी भएको मुद्दाको आजदेखि बयान सुरु हो। उहाँलाई फिल्म हेर्न दिन सकिँदैन भने पनि उहाँहरूले सक्दिनँ भन्नुभयो, कमसेकम गेटमा ल्याएर त हेर्ने दर्शन गर्ने अवसर दिनुहोस्। पलको एक झलक पाउन तपाईँहरू तडपिनु भएको छ होइन? म पुण्य गौतमको तर्फबाट पनि आवाज दिँदै भन्न चाहन्छु, पलजी यो अवसर सायद तपाईँले पाउनुहुन्छ। एसपी साहबलाई पनि भन्न चाहन्छु, त्यो मौका दियोस्। Justice for, justice for. यहाँ सानो बाबु आएको छ, तिमी किन आएको? तिमी किन आएको पल? हो ल हेर्नुहोस्, साना नानी बाबुहरू किन आएको बाबु? अनि ल हेर्नुहोस्, बच्चा बच्चीहरूको पनि त्यो खालको चाहना छ। र हामीले भनेको के हो भने हामी स्ट्रङली आवाज बुलन्द गर्न चाहन्छौँ, हामी सत्य न्याय इन्साफको पक्षमा छौँ, तर एक झलक पब्लिकले हेर्न पाउनु पर्यो। र अर्को कुरो भनेको इन्साफको तराजु कतै ढल्किने कोल्टिने होइन।
अनि खै त गायिकाज्यूको विषयमा तपाईँले आवाज उठाउनु भएको छैन, जो पीडित भनिएकी छिन्।
र मैले नायिकाको विषयमा यति मात्रै भने कि उहाँ भावनामा बहकिएर होइन, तथ्य र प्रमाणको आधारमा कुरा गर्नु पर्यो। अर्को कुरो मैले देखिरहेको छु, वकिल पनि स्ट्रङ राखेको अनुभूति भएको छैन पलजीको तर्फबाट। मैले यसो हेर्दाखेरि र न्यायिक निरूपण गर्दाखेरि सशक्त ढङ्गले जानु आवश्यक हुन्छ। मैले पल भाइलाई पनि भनेको छु र पल भाइले पनि पुण्य दाई एकचोटि यहाँ आइदिए हुन्थ्यो, भेटे हुन्थ्यो भन्ने चाहना, जयजी र पुण्यजी आइदिए हुन्थ्यो भन्ने चाहना व्यक्त गर्नुभयो। मैले सही चाहना बमोजिम यहाँ आएँ, भेटेँ र बाँकी अब पब्लिकले आवाज बुलन्द गर्नुहुन्छ। म धन्यवाद भन्न चाहन्छु। ल आउनु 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 आउनु। ल तपाईँहरूको तर्फबाट नाराबाजी हो।
समर्थकहरू यहाँ नाराबाजी, चर्को नाराबाजी गरिरहेका छन्।
रेली हिँडाउने हो, रेली हिँड्ने हो, र्याली गर्ने।
हजुर, थाहा छैन।
तपाईँले देखिरहनु भएको छ, यहाँ लासले आफ्नो संयमता गुमाएको छैन, धैर्यता गुमाएको छैन। हुलहुज्जत नगरिकन प्रजातान्त्रिक स्वतन्त्रतामा उपयोग गर्न हाम्रो कन्स्टिट्युसनले दिएको छ र आवाज बुलन्द गर्ने अधिकार पनि छ, फ्यान फलोवर्सहरूलाई एक झलक पाउने अधिकार पनि छ र त्यो अधिकारबाट वञ्चित नगरियोस् मलाई आशा छ, त्यो अवश्य पनि हुनेछ। Thank you.
के भन्न चाहनुहुन्छ? पल्साको पक्षमा उत्रिनु पर्ने जनउभार यो पर्याप्त छ कि छैन, के भन्नुहुन्छ यहाँले?
अब यस्तो ल ठिक छ, मैले ती विषयमा मैले भन्ने कुरो भएन, अब यो तपाईँहरूले बुझ्ने कुरा हो र यति मात्रै भन्छु कि यहाँ भिडभाड पनि नगरौँ, यता बसौँ, समेटित र मर्यादित तरिकाले आफ्ना कुराहरू राख्छौँ। Thank you.
दाइ अन्त गइदिनु भएन, यहाँ भिडले हजुरलाई पछ्याइरहन्छ अनि भिडभाड त्यहाँ भइहाल्छ फेरि।
ल होइन ठिक छ, अब म जहाँ उभियो त्यही लाइन हुन्छ भने त
एकदम एकदम त्यही भयो त नि।
ल यही हो। अब वास्तवमै हामी शान्तिपूर्ण रचनात्मक तरिकाले कुरा गर्छौँ, काम गर्छौँ, हामी हुल्लडबाज होइनौँ, हामीले प्रजातान्त्रिक स्वतन्त्रतालाई उपभोग गर्छौँ, त्यही नै हो। र मैले
अनि जस्तो छ नि एउटा अहिलेको चर्चित नायक पल शाहको पक्षमा जुन कलाकारहरूले दिनुपर्ने दबाब पर्याप्त छ यो?
होइन, म त मैले अघि नै भने तपाईँलाई, अब यो अहिले आज यो फिल्मको निर्देशक सुदर्शनजी आउनुभयो, यहाँका पब्लिकसँग भेट्दै भेट्नु भएन, उहाँको झलक्क आउनु हो, यहाँ कता कता भेट्नुभयो, 10 मिनट पनि नबसिकन जानुभयो, 5-10 मिनट पनि। अब यो उहाँहरू फिल्मको प्रमोसन गर्न आउनुभएको हो कि पलजीको बारेमा पब्लिकले जुन जनमत दिएको छ त्यसलाई सम्मान गर्न आउनुभएको मैले त बुझिनँ। त्यसकारण उहाँहरूलाई त के भयो र, फिल्म चलेको छ, सुपरहिट भएको छ, झन् फाइदै फाइदा होइन, भैँसी किन्दा पाडो पार भने जस्तो डबल लटरी लागेकै छ। तर सबभन्दा महत्त्वपूर्ण कुरो भनेको चाहिँ इन्साफको पक्षमा आवाज बुलन्द गर्नेहरूलाई पनि सम्मान गर्नुपर्छ। पब्लिक तपाईँले देखिरहनु भएको छ। Thank you.
भोलि पूजा शर्मा आउने जानकारी छ। पूजा शर्मा आएपछि के उहाँ पनि त्यही 5 मिनटै आएर बस्नुहुन्छ कि?
खै उहाँले दुर्लभ दर्शन भेट दिनुहुन्छ कि अथवा केही चमत्कार गर्नुहुन्छ त्यो मलाई थाहा भएन। पूजाजी एउटा राम्रो एक्टर हो, एक्ट्रेस हो, उहाँको बारेमा म कुनै थप टिक्का टिप्पणी गर्न चाहन्न र यो फिल्मको नायिका पनि हो र उहाँले यो अभिनयमा त्यो क्यारेक्टरलाई न्याय पनि गर्नुभएको छ। र म पुण्य गौतमले भन्ने कुरा यति हो कि तपाईँ तनहुँवासीहरू शान्तिप्रिय हुनुहुन्छ, तपाईँ तनहुँवासीहरू बहुत सहृदय हुनुहुन्छ, तपाईँहरूको माया, तपाईँहरूको प्रेम, तपाईँहरूको स्नेह म मुटुमा सजाएर काठमाडौँ फर्किनेछु र I never forget you भन्न चाहन्छु। र आवाज बुलन्द गर्नुहोस्, जस्टिस फर, जस्टिस फर, सम्मानित अदालतले न्याय they. Thank you. अब तपाईँहरू आफ्नो आवाज गर्नुहोस्।
तपाईँ तनहुँमा कति दिन बस्नुहुन्छ पुण्य सर? तपाईँ कति दिन बस्नुहुन्छ तनहुँमा?
यस्तो मैले सम्भवतः आज त बस्छु, म पनि आएको 2 दिन भयो, अरू साथीहरू पनि आउनुभएको छ, फेरि आउँछु किनभने अनुसन्धानको क्रम 25 दिनसम्म चल्ला जस्तो छ, फेरि पनि आउँछु।
जस्तो रवि लामिछानेको विषयमा तपाईँले नै चर्को अभिव्यक्ति दिएपछि त्यो जनउभार उत्रिएको थियो, यहाँ पनि के तपाईँ 2 दिन बसेरै तपाईँको कर्तव्य पुरा होला जस्तो लाग्छ के छ?
होइन, यस्तो यसको फैसला गर्ने अधिकार अदालतलाई छ। हामी मेनिपुलेट गर्दैनौँ, हामी कुनै त्यस्तो प्रेसर डाल्दैनौँ। तर मलाई जहाँसम्म लाग्छ पब्लिकलाई संविधानले आफ्नो आवाज बुलन्द गर्ने अधिकार दिएको छ। र मैले अघि नै भने कमसे कम पल शाहजीको एउटा चाहना थियो दर्शकसँगै बसेर फिल्म हेरौँ, कठै बरात, त्यो त पुरा भएन। दर्शकलाई आएर उहाँका फ्यान फलोवरलाई आएर हात हल्लाउने उहाँको चाहना छ र पब्लिक पनि त्यसको लागि फिदा भएर बसेको छ। त्यो अधिकार दियोस् एसपी साहब, म यो भन्न चाहन्छु।
अनि कलाकार कर्मीहरूले जुन एउटा अभिव्यक्तिहरू कुनै विज्ञप्तिहरू जारी गरेको छैन, के गर्नुपर्ने थिएन र के लाग्छ यहाँलाई?
अब म कलाकार सङ्घको पदाधिकारी होइन, तपाईँले रङ नम्बरमा डायल गर्नुभयो कि क्या हो?
तैपनि आउनुपर्ने होइन, आउनुपर्ने आउनु नपर्ने के थियो?
म रविन्द्र खड्का परिन।
जवाब यतिले पर्याप्त छ।
यहाँ यत्रो तपाईँले देखिरहनु भएको छ, यो मास भनेको यो चान्चुने मास होइन, सार्वभौम अधिकार सम्पन्न मास हो। त्यसकारण कलाकार सङ्घको दायित्व के होला, के गर्ला भन्ने विषयमा कमसेकम हाम्रो गुनासो गर्ने अधिकार त छ। एउटा कलाकार पक्राउ पर्दाखेरि तपाईँले के भन्नुभयो भन्ने, तर बाँकी डिसिजन गर्ने अधिकार उहाँको। Thank you, thank you everybody, thank you. ल आवाज बुलन्द गर्दै गर्नु।
लाइभ पनि आयो।
यो लाइभ भइरहेको हो।
त्यही भने।